नीलगिरी टोल कि यो 3 नम्बर वडा एकदम यो 3 नम्बर वडा भोट पाउने बेला छोराहरू नमस्ते दिनुहोस् भोट भन्न आउँछ छोराहरू। अहिले माटो हेर्दैछ 19 दिन भयो नीलगिरी टोलको मान्छेहरू मुखमा माड नलाएको।
जुन किसिमले उहाँहरूले जुन आरोप लगाउनु भएको छ यसको म के खण्डन गर्न चाहन्छु भने हामी जनताको मान्छे हौँ, जनताका यस्ता गालीहरू हामीले धेरै सुन्नु पनि पर्छ। यो एउटा सुझावको रूपमा उहाँले केही बोल्नुभएको छैन होइन।
उता हुलुलुलु जाने, उता हुलुलुलु जाने, अनि यसको नाम त लेख्ने होइन, त्यसको नाम त लेख्ने होइन भने हुन्छ।
जुन चाहिँ पाउने व्यक्ति हो,
खाना पाउने मान्छेले खाना पर्यो। नेपालको नागरिक हो, सबजना नेपाली नागरिक हो।
फोन नम्बर भाडाको साउको नाम धरी लेखेर दिएको, अहिले हामीलाई लिस्टै छैन।
हामीले पनि ऋण खोज्दा पनि पाइएको छैन, हामीले केही राख्दा पनि पाइएन, किन्न जाँदा पनि दिन्नन् हामीलाई, हो कि ल भन्नुहोस्। अनि खाने कसरी?
यी हामी पोखरा महानगरका 33 वडाका जनप्रतिनिधिहरू, मेरो साथीहरू सर बेसरी खटिरहेको, मभन्दा बढी खटेको मैले पनि देखाएको छु होइन।
यहीँको मान्छे हो?
हो, यहीँको हो।
किन छुटाउनु भयो तपाईँ?
छुटाएको मैले होइन।
म पढ्दैन।
के हो तपाईँहरूको समस्या चाहिँ के हो भनिदिनु त?
म नीलगिरी टोल वडा नम्बर 3 नदीपुरको सुभद्रा परियार हो। हाम्रो समस्या भनेको पाउनुपर्ने बालमा बस्ने र घरै भए पनि एकदमै नाजुक अवस्था भएकोहरूले पाउनुपर्ने हो, तर उनीहरूको नाम टिपेन। आज रात बाँड्न आउँदाखेरि उहाँहरूले पाएको छैन, त्यही भएर मैले उहाँहरूको लागि बोलिदिएको।
को हुनुहुन्छ?
मैले होइन, मेरो धेरै
धेरै पीडित सर, हामीहरूकोमा धेरै पीडितहरू हुनुहुन्छ।
अरूहरूको लागि मैले बोलिदिएको, मेरो लागि होइन कि
हामी पनि सबैजना भएर हुन्छ सर, हाम्रो भाडामा छैन, हामीले पनि कमाएर खाने हो, हाम्रो केही छैन आवश्यक, हाम्रो नाम टिप्न पनि नआउने भनेपछि हामी कस्तोसम्म मान्छे हो त ल भन्नु त।
टिनको घरमा टिप्न पनि आएनन् के,
हामीले त्यो टोकनै पाइएन, सुरुमा गएर टिपेको हो त्यो दिदीले। फोन नम्बर भाडाको साउको नाम धरी लेखेर दिएको, अहिले हामीलाई लिस्टै छैन।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
मैले सिलाएर खाने हो, मेरो सानो सानो दुईवटा नानी छ, मैले यस्तै मजदुर काम गर्ने, अर्काको दोकानमा काम गरेर खाने मान्छे हो हामी पनि हेर्नु। न काम गरेर खान पाइन्छ न के गरिन्छ। अनि त्यो बच्चा सानो सानोले भोक लाग्यो भनेछन्, के ल्याएर खुवाउने त ल भन्नु त। हिजो त्यो सुरुमा पहिला हाम्रो टिपेको नाम, अहिले हाम्रो नामै छैन क्या, कागजमा लेखेर
हाम्रो नाम आएन।
तपाईँहरूको घर चाहिँ कहाँ हो?
हाम्रो घर हो निर्मल पोखरी हो, यहाँ भाडामा बस्छौँ।
यहाँ भाडामा बस्छौँ।
हजुर हो, त्यहाँ उता त्यो पुलिस चौकीको आराम बस्छौँ हामी।
हामीले पनि ऋण खोज्दा पनि पाइएको छैन, हामीले केही राख्दा पनि पाइएन, किन्न जाँदा पनि दिन्नन् हामीलाई, हो कि ल भन्नुहोस्। अनि खाने कसरी? कसरी खाने?
किन आएन त? तपाईँहरूको नाम लेखेर त लथ्यो होला
ल, हामी त नामै लेख्न आएन,
नाम लेखेर
यहाँ यो टोलमा आएकै छैन,
हाम्रो त झन् लेखेरै लगेको मान्छेको नहुने हो त अहिले। खोइ त नि हाम्रो कागज भन्दा छैन भन्नुहुन्छ कि।
तपाईँको कुरा लगाएर हामी वडा सोध्छौँ किन रहेछ यो भन्ने कुरा होइन। ओके ल ल बोल्नु त।
छोराहरूले लेबर काम गर्छन्, हामीले महिनामारी काम गरिन्थ्यो सर। हामी महिनामारी काम गर्न नि उहिलेदेखि छोडेको, तर पनि अब घरमा समस्या समस्या भाँडा मान्ने मान्छे, हामी भाँडा मान्न नि पाइएको छैन, हामीले के कसो गरेर खाने सर।
कसरी खानु भएको छ त? के छ अहिले?
अहिलेसम्म त कुरै परेको सर। बालबच्चा छ, तिनवटा बाबु छ, तिनवटा बाबुलाई काम गर्न गयो साइडमै लखर्छ, लेबर काम गर्ने हुन् मेरो बाबुहरू। अनि बच्चाहरू छन्, बाबुहरूको पाएको छैन, अनि के खाने? हामीले महिनामारी कामबाट निकाल्दै साहुहरूले
पुलिसहरूले लखट्ने अनि के खाने नि?
नाम लेखाएको थिएँ, झन् लखटे अहिले
नाम लेखाएर नि हामीलाई त झन् दिँदै दिएन। भाडामा बस्ने मान्छेहरूलाई झन् यस्तो गर्ने
छैन के, अरूहरूलाई कागज दिएर लिएर जान्छन् गन्छन् नि, तर हामीले चाहिँ कागजहरू पाइएन, तपाईँहरूको छैन, तपाईँहरू जानुहोस्।
मेरो सुरमा लेखेको हो कि हाम्रो आमा छोरीको सुरमा ठेगाना जम्मै आएन नाम।
नाम त लानु
नीलगिरी टोल कि यो 3 नम्बर वडा एकदम यो 3 नम्बर वडा भोट पाउने बेला छोराहरू नमस्ते दिनुहोस् भोट भन्न आउँछ छोराहरू। अहिले माटो हेर्दैछ 19 दिन भयो नीलगिरी टोलको मान्छेहरू मुखमा माड नलाएको। यहाँका त हुन्न, यहाँका त हुन्न भनेर त्यहाँ ठोक्ने मान्छे छन्, ती मान्छेलाई म अहिले चिनाइदिन्छु, अरू त्यहाँ गएर भन्न सक्नुहुन्छ। थाहा पाउनुभयो सर? हामी पनि के एकदम पीडितै छौँ कि, पीडितै छौँ सर हामी पनि।
यत्रो मान्छेहरू भाडामा बस्ने मान्छेहरूको यत्रो 18-19 दिनसम्म काम गर्न नपाउँदा अनि कसरी खाने, के गरे बस्ने त भन्नु त सर?
नम्बर नटिपे भए एउटा कुरा हुन्थ्यो होइन, त थाहा भएन भन्ने हुन्थ्यो होइन सर। अब नम्बर टिपेर लगेर अहिले सबैलाई टोकन छ, हाम्रोसँग टोकनै छैन।
म पनि घर भएको मान्छे हो, मलाई चाहिँदैन, तर म हामीले अरूको लागि
अनि त्यो भएको मान्छेलाई
तपाईँले घर भएको मान्छेको प्रतिनिधित्व गरेर बोलिरहनु भएको छ।
बोलिरहेको छु हो नि त।
यहाँको अहिले जे भनिरहनु भएको छ उहाँहरू यो रास यो पाउनुपर्ने मान्छे हो कि होइन?
भाडामा बस्नु
उहाँ
हो, एकदमै पाउनुपर्ने मान्छे हो, मैले होइन भन्दिनँ, किनभने मान्छेलाई आवश्यक नपरिकन कोही पनि बोल्दैन कि।
तपाईँलाई थाहा छ यो टोलमा चाहिँ कतिजनाले पाउनु पर्थ्यो, कतिजनाले पाएन, कतिजना दिएको
मैले टिप्न चाहिँ नि पाएन, टिप्न पाएन।
कसैले पाएको छैन सर।
मलाई त्यो टिप्न आउने मान्छेले नि हामीलाई खबर गरेको नै होइन। हामी कहाँ यहाँ भन्न आएको।
यो टोलमा आएर हामीलाई नाम टिपेको पनि होइन र यहाँ कोही मान्छे तपाईँहरूको नाम टिप्ने भनेर पनि आएको छैन कि। उहाँको र मेरो घर छ, तर हामीलाई त्यो घरले त खाना दिन्न। दोस्रो हामीलाई नदियोस् सरकारले, ठिकै छ, हामीलाई नदियोस् कि यी भाडामा बस्ने पीडितले त खानु पर्यो नि सर।
खास हामीलाई चाहिने त होइन, त्यो घर अगाडि बाँडिरहेको छ, त्यो हातमा टोकनहरू लिनेको तपाईँले फोटो सर खिचेर देखाइदिनु, सबै छर्लङ्गै हुन्छ कि। उहाँहरूको हेर्नुहोस् अनि उहाँको हेर्नुहोस्, त्यत्तिकै थाहा हुन्छ कि, हो कि होइन दिदी भन्नु त?
त्यत्तिकै मान्छेहरू के उता हुलुलुलुला जाने, उता हुलुलुलुला जाने, अनि यसको नाम त लेख्ने होइन, त्यसको नाम त लेख्ने होइन भन्ने हुन्छ।
मेरो हो त्यो बाँडिरहेको छ, जुन चाहिँ पाउने व्यक्ति हो।
खाना पाउने मान्छेले खाना पर्यो। नेपालको नागरिक हो सबजना, नेपाली नागरिक हो। नेपाली नागरिकले खाना पाउन पर्यो, बस्न पाउन पर्यो, उसको जिउ जित गर्न पर्यो कि
जीविका चल्नु पर्यो,
जीविका चल्न पर्यो, अनि पाक्नु पर्यो, उसको चुलो त बोल्न पर्यो, उसको बालबच्चालाई खुवाउनु पर्यो।
घरमा अन्न अलिकति होइन भने पाक्नु पर्यो र खानु पर्यो।
यो बेलामा चाहिँ घरै बसेर होइन सेभ हुन म हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 3 मा आजैबाट हामीले यो राहत वितरण गर्ने कार्यक्रम सुरु गऱ्यौँ। हामीले यो बिचमा 2 दिन हामीले योभन्दा पहिला पनि सबै राजनीतिक दलका साथीहरूसँगै बसेर, प्रतिनिधिहरूसँग बसेर धेरै बढी लिस्टहरू आएका थिए। यहाँहरूले देख्नुभएको छ, हातमा आइफोन, गालामा चाहिँ सुनको सिक्री, यो यस्तो किसिमको नहोस् भनेर हामीले राजनीतिक प्रति सबै साथीहरूलाई लिएर जुन किसिमले उहाँहरूले पनि नाम ल्याउनु भएको थियो, केही हाम्रा साथीहरू पनि नाम ल्याएका थिए। त्यो धेरै नाम आइसकेपछि लगभग 800-900 नाम थियो। त्यसमा अब सही जसले जुन महानगरले एउटा जुन विधि बनाएको छ त्यसमा रहेर जो घरमा बसेको छ बालमा जसले खान पाएको छैन होइन, र दैनिक मजदुरी गर्ने जो अपाङ्ग अशक्त होइन, त्यो क्राइटेरियामा हामीले नाम आइसके, त्यति धेरै नाम आइसकेपछि अब यसलाई रिफाइन गर्ने बेलामा फेरि पुनः एकचोटि हामी घर घर गएका छौँ। अहिले जो बोलिराख्नु भएको छ सायद म उहाँ यो वडाकै होइन होला, बालमा बस्नेहरू होलान्। मलाई होइन, मैले भने जुन किसिमले उहाँहरूले जुन आरोप लगाउनु भएको छ यसको म के खण्डन गर्न चाहन्छु भने हामी जनताको मान्छे हौँ।
रातमा त बालमा बस्ने दिने भन्ने हो नि।
जनताका यस्ता गालीहरू हामीले धेरै सुन्नु पनि पर्छ। यो एउटा सुझावको रूपमा उहाँले केही बोल्नुभएको छैन होइन। जस्तै रातमा देख्नुभएको छ हामीले एकदम सिस्टममा, किनभने अघि नै मैले भने हाम्रो लगभग 400 तपाईँको 479 हामीले फाइनल डाटा करेक्सन गऱ्यौँ। त्यसमा चाहिँ तपाईँको 187 फुल, 146 हाफ। अब त्यसमा त्यही किसिमको सामानहरू जस्तै महानगरबाट फुल हुनेलाई फुल चामल होइन, तेल, त्यो किसिमले अब यसलाई फेरि प्याकेज गरेर दिनु पर्दाखेरि होइन त्यो सिस्टममा हामी 1-2 दिन ढिलो पनि भएका छौँ। तर मेरो जस्तै 16 नम्बर वडामा पनि अनि 19मा पनि पुर्याउने दायित्व भएको हुनाले यो फेरि बजारको आफू अरूलाई खुवाएर हामीले खुवाउँ भन्ने हिसाबले चाहिँ आजबाट हामीले अझै हामीले ल्याएर राहत ल्याएर अझै बाँडिरहेका छौँ।
चुनाव आउँदाखेरि तपाईँहरू प्रत्येक घर घरमा जानुभयो, नमस्ते गरेर जानुभयो, आग्रह गर्नुभयो। त्यसरी नै यो विपदको बेला पनि प्रत्येकको घर घरमा जान सम्भव थिएन र तपाईँहरू चाहिँ किन यस्तो
होइन, तपाईँलाई मैले भनिहालेँ नि, हामी यो नाम राहत सङ्कलन र तपाईँको यो फेरि नाम कलेक्सनमा दुईचोटि हामी गइसकेका छौँ। हामीलाई नमस्ते गर्न जरुरी छैन, हामी आफै नै नमस्ते गर्छौँ होइन, हामी अवश्य पनि पुगेका छौँ।
आउनु?
मैले जुन भने नि, जो व्यक्ति अघि खोकिराख्नु भएको छ ऊ उहाँको पनि यहाँको पनि होइन। यो परियार टोल जहाँ म खेलेर हुर्किएको, म यहाँ त स्थानीय हो नि, दिन्छु नि एक एकजनाले। जसले मलाई गाली गर्न सक्छ म त जनप्रतिनिधि, म सुन्नुपर्ने हो नि। यस्ता त्यो जुन आरोपहरू एकदम निराधार हुन्। मैले विभिन्न वडामा तपाईँको होइन,
तपाईँ यहाँको स्थानीयवासीलाई दिने त पुरै गरे सरकारले त, बालमा बस्नेलाई दिने भनेको छ, घर भएकोलाई दिने होइन भनेको छ।
मैले भने नि होइन, हामी बालबालिका पनि पुगेका छौँ होइन। उहाँको यो आरोपको म सरासर खण्डन गर्छु, किनभने अहिले राजनीतिक पार्टीको हिसाबको अहिले अध्यक्षजीहरूसम्म सोध्न सक्नुहुन्छ। म एउटा जस्तै महानगरले राजनीतिक पार्टी राख्नु, यो पार्टीको लिएर आउनु भन्ने यसलाई यस्तो किसिमको नहोस् भनेर हामीले सबभन्दा पहिला नै राजनीतिक पार्टीहरूसँग बसेर यसरी जानुपर्छ यो बेलामा भनेर त्यो किसिमको सिस्टम हामीले बनाइसकेका छौँ। राम्रो काम गर्दाखेरि यस्ता दुईवटा कुराहरू त सुन्नु पनि पर्छ, यसको शिरोधार्य छ, तर त्यो जुन अपशब्द छ त्यसको चाहिँ म घोर विरोध गर्न चाहन्छु।
यहीँको मान्छे होइन,
हो, यहीँको हो,
किन छुटाउनु भयो तपाईँहरू?
छुटाएको मैले होइन, कुनै कुनै ठाउँमा अस्ति हामी यहाँ सबैजना आएको, अब भाडामा बस्ने मान्छेहरू छुटेको हो। यहीँको मान्छेहरूको चाहिँ अब सानो सानो घर हुने, स्थिति कमजोर हुनेहरूको सबैको राखेको छ। हेर्नुहोस्, अघि आउनुभएकोहरू अब मैले मात्र होइन कि यो ठाउँमा सबैजनाले चिन्नुहुन्छ, उहाँहरूलाई लिएर जानुभएको देख्नुभएछ। अब उसको पारे अब एउटा दुइटा चाहिँ छुट्यो होला, त्यो चाहिँ गल्ती हामी महसुस गर्छौँ, गरिरहेको पनि छौँ हामी सबैजनाले। यसमा चाहिँ म मात्र आएको पनि होइन, अब यहाँ सबै दलको पार्टीको मान्छेहरूले चाहिँ के भन्नुभयो भने सबैजनाले उहाँहरूसँगै उहाँको के काम छ यहाँ यो ठाउँमा दिने भनेकै विपन्न वर्गको र अब निमुखहरूको लागि चाहिँ आएको हो बजेट भनेर हामीले त्यही अनुसार गरिराखेका थियौँ। त्यतिखेर हाम्रो 7 दिनको लकडाउन थियो र त्यसपछि फेरि थप भयो। त्यो थप हुँदाखेरि हामीले के भनेका थियौँ भने उहाँहरूलाई अहिले चाहिँ हामी साह्रै नै स्थिति कमजोर भएकोहरूको लागि आएको हो, त्यही अनुसार हामीले टिप्नुपर्छ भनेर हामीले त्यो पनि टिपेका छौँ, टिपेर गयो। अनि त्योभन्दा फेरि अर्को पनि आयो भने फेरि पनि त्यस्तो हाहाकार मच्यो भने त फेरि पनि सबैजनालाई हामीले बोलाएरै
जे होस् अब चाहिँ नाम छुटेका दिन पर्ने व्यक्तिहरू अझ पनि छन् तपाईँको टोलमा, यो टोलमा उनीहरूलाई फेरि दिइन्छ भन्ने कुरा होइन?
हजुर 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 दिइन्छ। अब त्यही हो, अब सबैले आफूले आफ्नो सन्तुष्टै तरिकाले हिँड्नुपर्छ, जे कुरा पनि अलिकति सहनशीलतामा गयो भने राम्रो हुन्छ, त्यही लाग्छ मलाई।